हरि ओम। शान्तकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वधारं गगनसदृशं मेघवर्णं शुभाङ्गं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णुभवभयहरं सर्वलोकैकनाथम्। आदरणीय भक्तजनहरूमा जय श्री राधे, जय श्री कृष्ण। आज यहाँहरू समक्ष माघ कृष्ण पक्षमा पर्ने षष्ठतिला एकादशीको बारेमा जानकारी लिएर म आचार्य प्रदीप ढकाल उपस्थित भएको छु। र षष्ठतिला एकादशी किन भनिएको हो, के गर्ने के नगर्ने र हामीलाई षष्ठतिला एकादशीमा कति घडी मुहूर्तहरू प्राप्त भएको छ त्यसको बारेमा जानकारी प्राप्त गर्नुहुनेछ। सर्वप्रथम कुराकानी गरौँ तिथिमितिबाट। विक्रम सम्वत 2082 साल पौष महिनाको 30 गते बुधबार, तदनुसार 14 जनवरी 2026 को दिनमा षष्ठतिला एकादशीको व्रत रहेको छ। यस दिन हामीलाई जम्मा जम्मी 28 घडी 31 पल यानि कि बेलुका 6 बजेर 22 मिनटसम्म प्राप्त हुनुभएको छ। एकादशीको दिनमा बिहान ब्रह्म मुहुर्तमा उठेर सक्नेले नदी तीर्थहरू आदिमा गएर स्नान गर्ने, नसक्नेले जसको नजिकै तलाउ सरोवरहरू छ उहाँ गएर स्नान गर्ने। त्यो पनि हामीहरूलाई सम्भव हुन सकेन भने आफ्नै घरमा जो स्नान गर्ने जल रहेको छ त्यो जलमा गङ्गाजल केही मिसाउने, तिल आदि मिसाएर यहाँहरूले स्नान गरेर गङ्गा स्नानको फल प्राप्त गर्नुहुनेछ। स्नान गरिसकेपछि जसको घरमा नारायणका मूर्तिहरू राख्नुभएको छ मूर्तिहरूलाई पनि स्नान आदि गर्ने, जसले शालिग्रामको सेवा गर्नुहुन्छ उहाँहरूले पनि शालिग्राम भगवानलाई स्नान गर्ने र जसले शालिग्राम भगवानको सेवा गर्नुहुँदैन, मूर्तिहरू राख्नुभएको छ, फोटाहरू राख्नुभएको छ, उहाँहरूका आकृति फोटाहरूलाई पनि पुछपाछ गरेर टीका चन्दन आदि गर्ने, सके षोडशोपचारले, नसके पञ्चोपचार आदिले पूजा गर्ने। र यो षष्ठतिला एकादशीको दिन विशेष तिलको महत्त्व हुनाले भगवानहरूको पूजा अर्चना गर्दा पनि तिलहरू मिसाएर उहाँहरूको पूजा अर्चना गर्नुहोला। र यो एकादशीलाई किन षष्ठतिला एकादशी भनिएको त नि भन्दाखेरि तिलस्नायिः तिलोद्वर्तिः तिलहोमः तिलोदकिः तिलभुक् तिलदाता च षष्ठतिला पापनाशिका। तिलको तेल घस्ने, तिलयुक्त जलले नुहाउने, तिलको चरुले हवन गर्ने, तिलयुक्त जल ग्रहण गर्ने र तिलकै दान गर्ने हुनाले यसलाई षष्ठतिला एकादशी भनिएको हो। यसरी तिलबाट 6 किसिमका कर्महरू गर्नाले मनुष्यका सम्पूर्ण पापहरू नष्ट हुन्छन् भन्ने मान्यता रहेको छ। त्यसैका आधारमा यो षष्ठतिला एकादशीहरूको पूजा अर्चना गरिएको छ र यो एकादशीको व्रत गर्नाले भगवान नारायण अति प्रसन्न हुनुहुन्छ र भक्तले चिताएको मनोवाञ्छित फल प्राप्त गर्नुहुन्छ। र कसैको घरमा दुःख दारिद्र्य आदि छ, कष्ट बाधाहरू छन् भने पनि ती सम्पूर्ण हरण गरिकन भक्तहरूको रक्षा गर्नुहुने भएकोले यसको विशेष महत्त्व रहेको छ। र यस्तै यस्तै जानकारी लिएर फेरि यहाँहरू समक्ष उपस्थित हुनेछु। तब तकको लागि म आचार्य प्रदीप ढकाललाई बिदा दिनुहोस्। जय श्री राधे, जय श्री कृष्ण।